मर्ने बेलामा छोरीको पेटमा यस्तो लेखेर छाडे जसले गर्दा सबैलाई रुवायो। हेलो साथीहरू, आजको हाम्रो मुभी रहेको छ कार्गो। मुभीको स्टार्टिङमा 3 जना मेम्बर भएको एउटा फ्यामिलीलाई देखाउँछ, जहाँ हस्बेन्डको नाम एन्डी थियो। ऊ आफ्नो श्रीमती र एउटा सानी छोरीसँग बस्थ्यो। जम्बी अट्याकपछि उनीहरू एउटा बोट हाउसमा सुरक्षित तरिकाले बसेका थिए। एक दिन एन्डी हाउस बोट चलाउँदै गर्दा नदीको किनारामा दुईवटा बच्चाहरू खेलिराखेको देख्छ र ती बच्चाहरूलाई हात हल्लाउँदै हाई भन्छ। तर यो सबै ती बच्चाहरूको बाबालाई मन पर्दैन र उसले एन्डीतिर गन पोइन्ट गर्छ र एन्डी निकै नरमाइलो मानेर भित्र जान्छ। राति एन्डी र उसको श्रीमती कुरा गर्न थाल्छन्। अब यहाँ यिनीहरूसँग बोटमा 3 टाइमको लागि मात्र खाना थियो, त्यसैले उसको श्रीमतीले अब हामी बोट छाडेर एउटा टाउनमा गएर बसौँ जसबाट हामीलाई खाना पनि त एरेन्ज हुन्छ भन्छन्। त्यहाँबाट सहर 30 देखि 40 किलोमिटर टाढा थियो, तर एन्डी उसको कुरा रिजेक्ट गरिदिन्छ किनभने फेरि पनि ऊ कुनै पनि रिस्क लिन चाहन्थेन। यदि यिनीहरू बोट छाडेर जमिनमा गएर बसे भने जम्बीले अट्याक गर्ने चान्स निकै हाई थियो। भोलिपल्ट एन्डीले एउटा भाँचिएको डुङ्गा देख्छ र त्यहाँ केही खानेकुरा र आवश्यक सामानहरू पनि छन् होला भनेर खोज्न जान्छ। जब ऊ खाना खोजिराखेको थियो, बोटभित्रबाट उसले आवाज सुन्छ र छिटो छिटो केही सामान लिएर आफ्नो बोटमा आउँछ। एन्डीले त्यो बोटमा 3 महिनाको लागि खाना भेटेको थियो। यो देखेर एन्डी र उसको श्रीमती निकै खुसी हुन्छन् र उसको वाइफले अब तपाईँ एकछिन रेस्ट गर्नु है भनेर भन्छन् र उनी त्यो बोटमा अरू सामान लिन जान्छन्। तर एक्कासी त्यो डुङ्गाबाट एउटा जम्बीले उनलाई अट्याक गर्छ र एन्डी उठेर छोरीलाई खेलाइराखेको बेलामा उसले आफ्नो बोटको भुइँमा रगतको थोपाहरू देख्छ र उसलाई थाहा हुन्छ कि उसको वाइफलाई जम्बीले अट्याक गर्यो। अब 48 घन्टापछि उसको वाइफ जम्बीमा बदलिनेवाला थिइन्। एन्डीले यो सबै स्वीकार गर्नै सक्दैन र उसलाई धेरै आशा थियो कि उसको श्रीमती ठिक हुनेछिन्, त्यसैले आफ्नो छोरी र श्रीमतीलाई लिएर ऊ जमिनमा आउँछ ताकि उसले श्रीमतीलाई हस्पिटल लिएर जान सकोस्। बाटोमा अलिकति हिँड्ने बित्तिकै उनीहरूले एउटा कार देख्छन्। जब एन्डी त्यो कारमा पेट्रोल हाल्न लाग्छ, त्यहाँ एउटा जम्बी आउँछ। एन्डीले उसलाई देख्छ र तत्काल कार चलाएर त्यहाँबाट जान्छ। केही समयपछि कार रोकेर उसको वाइफले छोरीको डाइपर चेन्ज गर्न लाग्छिन्, तर एक्कासी उनको स्वास्थ्य बिग्रिन थाल्छ र ऊ जमिनमा गुल्टिन्छन्। होस आएपछि एन्डीलाई मलाई यहीँ छाडेर तिमी छोरी लिएर जाऊ भन्छन्, तर एन्डी उनलाई निकै माया मान्थ्यो, त्यसैले उसले श्रीमतीलाई कारमा लान्छ र डोर ह्यान्डल भाँचिदिन्छ ताकि ऊ बाहिर नजाओस्। अलि टाढा गएपछि उनीहरूको कारको अघि एउटा जम्बी आएर उभिन्छ। एन्डी निकै डराउँछ र एक्कासी उसको कार एउटा रुखमा गएर ठोकिन्छ, जसले गर्दा ऊ बेहोस हुन्छ। जब उसलाई होस आउँछ त्यति बेला उसको वाइफ जम्बीमा बदलिसकेकी थिइन्, त्यसैले एन्डी छोरीलाई लिएर कारबाट बाहिर जान लाग्छ, तर अचानक उसको श्रीमतीले उसलाई हातमा टोकिदिन्छन्। अब एन्डी पनि यहाँ इन्फेक्टेड भएको थियो, तर ऊ आफ्नो छोरीलाई अट्याक हुनबाट बचाउन चाहन्थ्यो, त्यसैले छोरीलाई बाहिर निकाल्छ र छोरीलाई अँगालो हालेर रुन थाल्छ। छोरीलाई बचाउन उसले आफैले आफैलाई हौसला दिन्छ र श्रीमतीले लगाएको घडी झिकेर आफ्नो हातमा लगाउँछ ताकि 48 घन्टाको टाइमर लगाउन सकोस् र अब ऊ जम्बी बन्नको लागि टाइम स्टार्ट हुन्छ। अब ऊ छोरीलाई बोकेर हिँड्न थाल्छ। केही टाढा गएपछि उसले त्यही जम्बी देख्छ जसको कारणले उसको कार एक्सिडेन्ट भएको थियो। एन्डी त्यो जम्बीबाट आफू र छोरीलाई बचाउन केही आइडिया खोज्दै थियो र त्यही बेलामा ठुमी नाम गरेकी एउटी केटी आउँछ र भन्छ कि मेरो बाबाबाट टाढा बस र उहाँलाई केही नगर। अब उसले एउटा सानो ढुङ्गाले आफ्नो हात काट्छ र त्यहाँबाट रगत निस्कन थाल्छ र उसको बाबा त्यो रगतको स्मेल फलो गर्दै उसको पछि पछि जान्छन्। त्यसपछि एन्डी त्यही टाउनमा जान्छ जसको बारेमा उसको वाइफले भनेकी थिइन्। एन्डी त्यो सहरको एउटा स्कुलभित्र जान्छ र एउटा टिचरलाई भेट्छ। ऊ एकदमै असल थिए र एन्डीको घाउमा मलमपट्टि पनि गरिदिन्छे र उसले एन्डीलाई भन्छ कि तपाईँ चाहनुहुन्छ भने आजको रात यहीँ बस्न पनि सक्नुहुन्छ। यहाँ एन्डी सोध्छ कि छोरीलाई यही टिचर भए थिइन् छाडे भने ऊ सेफ हुन्थ्यो कि, तर त्यो टिचरलाई क्यान्सर भएको थियो र अब ऊ धेरै बाँच्नेवाला पनि थिएन। यो थाहा पाएपछि एन्डी आफ्नो सोच बदल्छ र अब यता ठुमीको मम्मीलाई देखाउँछ जसले आफ्नो साथीहरूसँग मिलेर जम्बीलाई मार्दै थिए ताकि जम्बीले अट्याक नगरेको मान्छे।
सेफ हुन् भने आफ्नो छोरी ठुमीलाई पनि खोज्दै थिए। तर ठुमी आफ्नो बाबालाई धेरै माया गर्थे र बाबालाई छाड्नै चाहन्थिन। त्यसैले जम्बीमा बदलिसकेको बाबालाई बचाउनको लागि जमिन मुनि एउटा ठाउँ खनेर बनाएकी थिए र उसको बाबालाई कसैले मार्न नसकुन् भनेर उसले यस्तो गरेकी थिए। ऊ आफ्नो मम्मीसँग पनि लुकेर बसेकी थिए। अब यता एन्डीलाई देखाउँछ, जसको हालत राति निकै बिग्रिन थाल्छ। उसलाई रगतको बमिट भइराखेको थियो भने अब ऊ त्यहीँ बेहोस हुन्छ। भोलिपल्ट उठेर उसले घडी हेर्छ र अब उसँग जम्मा 32 घन्टा बाँकी छ। त्यसपछि ऊ छोरीलाई लिएर त्यहाँबाट जान्छ। केही टाढा गएपछि उसले त्यहाँ कार देख्छ। जब ऊ कारको नजिक जान्छ, अगाडिबाट एउटा मान्छे ऊतिर गोली हान्छ, तर यो गोली एन्डीलाई नभई उसको पछि पछि आएको एउटा जम्बीलाई थियो। त्यो मान्छेले एन्डीलाई मेरो खुट्टा ट्याङ्कले अठिएको छ, प्लिज मलाई सहयोग गर भनेर एउटा चाबी एन्डीलाई दिन्छ र कारको मद्दतबाट यो ट्याङ्क हटाइदेऊ भन्छ। एन्डीले पनि त्यसै गर्छ। अब त्यो मान्छेले एन्डीलाई आफ्नो सेल्टर हाउसमा ल्याउँछ, जहाँ ऊ श्रीमतीसँग बस्थ्यो। केही समयपछि उसले एन्डीलाई तिमी मसँग हिँड, म तिमीलाई मैले काम गर्ने ठाउँ देखाउँछु भनेर एउटा केजमा लैजान्छ र भन्छ कि म मान्छेहरूलाई यो केजभित्र राख्छु र यिनीहरूलाई देखेर जम्बी केजतिर जान्छन् र म उनीहरूलाई सुट गरिदिन्छु, यसरी नै म यहाँ सेफ छु भन्छ। र जम्बीलाई मारिसकेपछि उनीहरूको महँगो महँगो सामानहरू उसले कलेक्ट गर्थ्यो। यहाँ एन्डीले केजभित्र ठुमी र एउटा बुढो मान्छेलाई देख्छ। एन्डीलाई यो सबै राम्रो लाग्दैन, तर उसँग अर्को कुनै अप्सन पनि त थिएन। उसले त्यो मान्छेको श्रीमतीसँग छोरीलाई राख्न चाहन्थ्यो। एन्डी अब सेल्टर हाउसमा आउँछ, जहाँ देख्छ कि उसको छोरी त्यो मान्छेको श्रीमतीसँग निकै खुसी छे। यो देखेर ऊ पनि खुसी हुन्छ र आफूलाई सुट गर्न लाग्छ ताकि ऊबाट अरू मान्छेहरू सेफ हुन्। त्यत्तिकैमा त्यही मान्छेको श्रीमती त्यहाँ आउँछ र भन्छ कि रोक, यस्तो काम नगर, तिम्रो छोरी यो मान्छेसँग यहाँ सेफ छैन, किनभने त्यो मान्छेको बिहेभ राम्रो छैन। र भन्छ कि त्यो मान्छे मेरो हस्बेन्ड पनि होइन, उसले त मेरो हस्बेन्डलाई एउटा जम्बीको नजिक लगेर छाडिदिएको थियो र मलाई त्यही दिनबाट किडन्याप गरेर यहाँ राख्यो। त्यतिकैमा त्यो मान्छे उनीहरूलाई खोज्दै त्यहाँ आएको हुन्छ भने उनीहरूको सबै कुरा यसले सुनेको हुन्छ। त्यसैले एन्डीको टाउकोमा बन्दुकको पछाडिपट्टिको भागले हानेर उसलाई बेहोस बनाइदिन्छ र ठुमी भएको केजमा लगेर बन्द गरिदिन्छ। एन्डीले हामी मिलेर यहाँबाट भाग्न सक्छौँ, के तिमी मलाई सहयोग गर्छौ भनेर ठुमीलाई भन्छ। एन्डीले एउटा रस्सीमा सानो मासुको टुक्रा बाँध्छ र जम्बीतिर फाल्छ। जम्बी त्यही रस्सीतिर जान्छ र रस्सीलाई तान्छ, जसले गर्दा केजको ढोका थोरै खुल्छ र त्यहाँबाट यिनीहरू निस्किएर सेल्टर हाउसमा जान्छन् र त्यहाँबाट छोरी र त्यो महिलालाई लिएर बाहिर आउँछन्। तर त्यहाँ अचानक त्यो मान्छे बिउजिन्छ र उनीहरूतिर गोली चलाउँछ, जसले गर्दा त्यो महिलालाई गोली लाग्छ र ऊ त्यहीँ मर्छ। त्यसपछि एन्डी र ठुमी त्यहाँबाट भागेर एक ठाउँमा गएर लुक्छन्। भोलिपल्ट एन्डी र ठुमी हिँड्दै कुरा गर्छन् र एन्डीले उसलाई भन्छ कि तिम्रो बाबा अब जम्बीमा बदलिसक्नु भएको छ, त्यसैले अब उहाँ ठिक हुनुहुन्न। यो सुनेपछि ठुमी एउटा रुख नजिकै जान्छ, जहाँ उसले आफ्नो बाबालाई लास्ट टाइम रस्सीले बाँधेर राखेकी थिए। तर त्यहाँ उसले देख्छ कि उसको मम्मीले बाबालाई मारेर दाउरामुनि राख्दैकी छिन्। ठुमी अब रुन थाल्छ र आफ्नो टाउकोमा ढुङ्गाले हान्न थाल्छ। अब एन्डी त्यहाँबाट जान लाग्छ, किनभने उसँग धेरै टाइम थिएन र ऊ अब जम्बीमा बदलिन भन्दा पहिला छोरीलाई सेफ ठाउँमा पुर्याउन चाहन्थ्यो, जहाँ एन्डी मरिसकेपछि पनि उसको छोरीलाई माया गरेर पालुन्। केही समयपछि ठुमीले त्यो सानी बच्ची रोएको आवाज सुन्छे र गएर हेर्छे, जहाँ एन्डी बेहोस भएको थियो। जब एन्डीलाई होस आउँछ, उसले सोध्छ कि अब ऊ त्यही फ्यामिलीकोमा जान्छ जुन फ्यामिलीलाई उसले नदीको किनारामा देखेको थियो र ठुमी पनि अब उसलाई नदीको किनारासम्म गाइड गर्न रेडी हुन्छ। जब उनीहरू त्यहाँ पुग्छन्, एन्डीले थाहा पाउँछ कि त्यो फ्यामिलीको हस्बेन्डलाई पनि जम्बीले अट्याक गरिसकेको छ र त्यो मान्छेले त्यही पहिलाको गन एन्डीलाई देखाउँछ र भन्छ कि यो गनमा 6वटा गोली छ, 3वटा गोलीबाट म मेरो परिवारलाई मार्छु र एउटा गोली आफूलाई चलाउँछु। अब यहाँ 2वटा गोली बाँकी हुनेछन्, यदि तिमी चाहन्छौ भने यी 2वटा गोलीबाट आफू र आफ्नो छोरीलाई मार्न सक्छौ। एन्डीले म यस्तो गर्दिनँ, तिमी पनि यस्तो नगर भन्छ, तर त्यो मान्छेले आफूसँगै आफ्नो फ्यामिलीलाई सुट गर्छ र यहाँ यिनीहरू मर्छन्। एन्डी निकै अपसेट हुन्छ र गन उठाएर आफूलाई मार्ने कुरा सोध्छ। त्यत्तिकैमा त्यहाँ ठुमी आउँछ र भन्छ कि म अब घर जान चाहन्छु, यदि तिमी चाहन्छौ भने तिम्रो छोरी हामीसँग छाडिदेऊ र तिम्रो छोरी यहाँ सुरक्षित हुनेछिन्। एन्डी पनि राजी हुन्छ किनभने उसले आफ्नो छोरीलाई सेफ ठाउँमा राख्न चाहन्थ्यो। यहाँ एउटा पहाडतिरबाट धुवाँ निस्कन थाल्छ। उनीहरू त्यतै जान्छन्। त्यो धुवाँ यसैले आएको थियो कि त्यहाँ इन्डिजियस अस्ट्रेलियनहरूले जम्बीहरूलाई मारेर जलाएका थिए। बाटोमा उनीहरूले एउटा टनेल देख्छन्। त्यहाँ पहिलाको त्यही मान्छे देखाउँछ जसको सेल्टर हाउस थियो। ठुमी एन्डीको छोरीलाई लिएर त्यहाँ भएको कारभित्र जान्छे र त्यो मान्छेले एन्डीलाई देख्छ र उनीहरू यहाँ फाइट गर्न थाल्छन्। अचानक एन्डीको पकेटबाट तल गन खस्छ र त्यो मान्छेले गन टिप्छ र ठुमीलाई कारबाट जबरजस्ती निकाल्न थाल्छ, जसले गर्दा ठुमीको टाउकोमा चोट लाग्छ। जब एन्डीलाई होस आउँछ, देख्छ कि उसको छोरी त्यो मान्छेको काखमा छे र उसले एन्डीको छोरीलाई मार्न लाग्छ, तर एन्डीले उसलाई नमार्नको लागि रिक्वेस्ट गर्छ र त्यो मान्छेले छोरी एन्डीलाई दिन्छ। त्यसपछि एन्डीले छोरी र ठुमीलाई लिएर त्यहाँबाट जान्छ। ठुमीको टाउकोमा चोट लागेको कारणले राम्रोसँग हिँड्न पनि सकिराखेकी थिएन। यहाँ एन्डीलाई थाहा हुन्छ कि उसँग धेरै टाइम छैन र अलि अगाडि हिँडेपछि एन्डीको स्वास्थ्य झन बिग्रिन थाल्छ र अब ऊ छिट्टै जम्बीमा बदलिनेवाला थियो। त्यत्तिकैमा उसले त्यहाँ एउटा मासुको टुक्रा देख्छ र ठुमीलाई भन्छ कि तिमी मेरो छोरीको ख्याल राख्नु र अन्तिम पटक आफ्नो छोरीलाई माया गर्छ, जुन यो मुभीको सबैभन्दा इमोसनल सिन हो। त्यसपछि त्यो मासुको टुक्रा देखेर उसलाई प्लान आउँछ र एउटा लस्तीमा त्यो मासुको टुक्रा घुसाउँछ। अब यता ठुमीको मम्मी र अरू मान्छेहरू देखाउँछ, उनीहरू जम्बीलाई मारेर घर फर्किँदै थिए। ठुमी, एन्डी र त्यो सानो बच्चीलाई उनीहरूले देख्छन्। ठुमीले एन्डीलाई त्यो मासुको टुक्रा अघि देखाउँदै त्यहाँ लिएर आएकी थिए। त्यहाँ आइसकेपछि त्यहाँको इन्डिजियसले एन्डीलाई मार्न लाग्छन्, तर ठुमीले रोक्छे र एन्डीको वाइफको पर्फ्युम निकालेर उसलाई छर्किदिन्छे ताकि एन्डी मर्ने बेलामा परिवारलाई सम्झिएर मरोस्। त्यसपछि उनीहरूले एन्डीलाई मारिदिन्छन् र यहाँ एन्डीको छोरीको पेटमा एन्डीको म्यासेज थियो, जहाँ व्हाइट पेनले लेखिएको थियो thank you. त्यसपछि उनीहरूले एन्डीलाई दाउरा मुनि लुकाइदिन्छन्, जसरी ठुमीको बाबालाई राखेका थिए, जसले गर्दा अरूलाई इन्फेक्सन नहोस्। र फाइनल्ली एन्डीले अन्तिम अवस्थामा आएर पनि आफ्नो छोरीलाई सुरक्षित ठाउँमा पुर्याउन सक्छ र यसैको साथ यो मुभीको इन्ड हुन्छ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गरेर मलाई हौसला दिनुहोला। Thank you for watching.